सम्पूर्णमा नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई मैले आज भने यस स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा सपोर्ट एन्ड रेजिस्टेन्स, सपोर्ट र रेजिस्टेन्सले कसरी काम गर्दछ, त्यो के हो र यसले स्टक मार्केटमा कसरी काम गर्दछ भनेर यो भिडियोमा सिकाउन गइरहेको छु। यो क्लास सुरु हुनुभन्दा अगाडि यहाँहरूलाई यो अहिले स्लाइडमा देखाइएको भिडियो फोटोलाई राम्रोसँग हेर्नुहोला। यहाँबाट के बुझ्नुहुन्छ यहाँहरूले कमेन्टमा लेख्नुहोला अथवा त्यसपछि म फेरि यहाँहरूसँग यो जोडिनेछु। एक मिनटको लागि समय दिएँ। तपाईँहरूले अहिले स्लाइडमा जुन पिक्चर देख्नुभएको छ, पहिलोमा के देख्नुभएको छ, यसरी माथिबाट बल हानिएको थियो, बल चाहिँ फर्केर फेरि माथि गएको छ, उफ्रिएछ। र तल चाहिँ के थियो, कहीँबाट बल गरियो, कहीँनिर बलले सपोर्ट पाउने ठाउँ भएन र बल फेरि पुनः तल गएको छ। भनेको यसरी माथिबाट झरेको कुरा कहीँ सपोर्ट पायो भने त्यो पुनः फर्केर माथि जाने रहेछ र सपोर्ट भएन भने त्यो तल खस्दो रहेछ। यो दुईटा पिक्चरबाट यो कुरा क्लियर छ। र यसरी फालेको बल फेरि फर्किएर कहीँ सपोर्ट लियो भने उफ्रिएर कहाँसम्म जान्छ, माथिसम्म जान्छ। माथि कहाँसम्म जान्छ भन्दा यसको पावर, जति पावरले तल थेचार्यो त्यही रेसियोमा यो माथि जान्छ। र माथिको जुन फर्किने एरिया छ त्यो रेजिस्टेन्स एरिया हो। तल यसरी तल जाँदाखेरिमा जुन ठोक्किने एरिया चाहिँ सपोर्ट हो भने माथि गएर फर्किने एरिया भनेको रेजिस्टेन्स एरिया हो। यसरी सपोर्ट र रेजिस्टेन्स यसरी बनाएको हुन्छ। जसरी यस बलले चाहिँ एउटा भुइँमा थेचारेको बलले चाहिँ माथि फेरि सपोर्ट बनाएर माथि उफ्रिन्छ, त्यसै गरी शेयर मार्केटमा पनि प्राइसले त्यही एक्सन खेलिराखेको हुन्छ। यस भिडियोमा यहाँहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही नै हो। अब यहाँहरूले हेर्नुभयो होला पक्का पनि यो फिगरमा के देख्नुभयो, यो दुईटै फिगरमा छ। यहाँहरू अहिलेसम्म अनुमान लगाउनु भयो होला, यहाँ अनुमान मिल्यो कि मिलेन। दुईटै तस्बिरमा के देख्नु भएको छ भने यो मान्छे माथि यो रुखको माथि चढ्न गइरहेको छ। अब यसमा पनि त्यही नै छ, माथि चढ्न सुरु गइरहेको छ। माथि कसरी चढाएको छ भन्दा एउटा यो हाँगोमा टेकेको छ अनि फेरि माथि चाहिँ समातेको छ। त्यस्तै अर्को खुट्टाले अर्कोपट्टि हाँगोमा टेकेको छ, अर्को हातले पनि यसरी माथि तल माथि समेटेको छ। अब अर्कोचोटि यसले स्टेप कसरी चाल्छ त माथि जाँदा भन्दा, र माथि जाँदाखेरिमा अब फेरि यो खुट्टालाई माथि सार्छ, अर्को हातले फेरि माथि चाहिँ समात्छ र फेरि एक स्टेप चाल्छ। यसरी स्टेप बाई स्टेप एक ठाउँमा टेक्ने र एक ठाउँमा समात्ने गर्दै गर्दै माथि जान्छ। अन्तिममा माथि रुखको टुप्पामा पुग्छ। रुखको टुप्पामा पुगिसकेपछि के छ त्यहाँ फलेको त्यो कुरा उसले त्यहाँबाट टिप्ने हो। दोस्रोमा पनि त्यही नै हो। यहाँ कन्क्लुजन के देख्नुभयो त, पहिलो यो टेकेको भनेको थियो के छ भन्दाखेरिमा सपोर्ट तल बनाएको थियो, खुट्टाले टेकेको थियो र माथि समातेको थियो भने त्यो रेजिस्टेन्स बनाएर त्यो माथि चाहिँ स्टेप बाई स्टेप यसरी माथि जान्छ। पुरानो उखान टोका छ नि, के भन्दाखेरिमा न टेक्ने हाँगो छ न समाउने डालो छ। यसले कति महत्त्वपूर्ण अर्थ निभाएको हुँदो रहेछ त भन्दा अब टेक्ने हाँगो समाउने डालो भएन भने के हुन्छ, खसेर तलै जाने हो नि त। हेरेको छ यसले फेरि कहाँबाट आउने हो, माथि तलतिरको भाग कस्तो छ, यसो छ भनेर हेर्छ। त्यो बुद्धिमानी पुरो टेक्ने हाँगो समाउने डालो हेर्दै एउटा हाँगोमा टेक्छ, फेरि अर्को डालोमा समाउँछ, त्यस्तै गरी बिस्तारै बिस्तारै माथि जाने हो। शेयर मार्केटमा पनि स्टकले एक ठाउँमा टेक्छ र अर्को ठाउँमा समाउँछ र त्यसै गरी स्टेप स्टेप बाई गर्दै शेयर मार्केट माथि जान्छ, स्टकको मूल्य माथि जान्छ। स्टकको मूल्य माथि गइसकेपछि जसरी यो मान्छे स्टेप बाई स्टेप माथि माथि गएर एउटा सपोर्ट रेजिस्टेन्स बनाउँदै माथि जान्छ र टुप्पोमा गएर फल टिप्न सक्छ नि, बल्ल उसको उद्देश्य पुरा हुन्छ। त्यसै गरी शेयर मार्केटमा पनि स्टकको प्राइस एक ठाउँमा सपोर्ट अर्को ठाउँमा रेजिस्टेन्स बनाउँदै माथि जान्छ। जहाँनिर तपाईँले टप लेभलमा पुगेको महसुस गर्नुहुन्छ त्यति बेला बिक्री गर्न सक्नुहुन्छ स्क्रिप्टलाई र फाइदा लिनुहुन्छ भने जसरी यो मान्छे टुप्पोमा गएर फल टिप्न सफल भएको थियो त्यसै गरी तपाईँ पनि शेयर मार्केटमा सफल भएको मानिन्छ। अब सपोर्ट र रेजिस्टेन्स कतिवटा हुन्छन् भन्दा अब कस्तो खालको हुन्छ भनेर यसमा चाहिँ यहाँ मैले छलफल गर्न गइरहेको छु। Types of support and resistance, चाहे त्यो डाउन ट्रेन्ड होस्, चाहे अप ट्रेन्ड होस् अथवा साइडवेज होस्, दुइटैमा के छ भन्दाखेरिमा अप ट्रेन्ड भए पनि डाउन ट्रेन्ड भए पनि सपोर्ट र रेजिस्टेन्स दुई ठाउँमा बन्छ। एउटा होरिजेन्टल सपोर्ट बन्छ, होरिजेन्टल एरियामा चाहिँ सपोर्ट बनाएको हुन्छ, रेजिस्टेन्स पनि त्यहीँ बनेको हुन्छ होरिजेन्टलमै। अर्को ट्रेन्ड लाइनमा पनि बनाएको हुन्छ, अप ट्रेन्डमा पनि रेजिस्टेन्स माथिल्लो एरियामा बनाउँछ र सपोर्ट तल्लो एरियामा बनाउँछ। अब होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स भनेको कस्तो हुँदो रहेछ भन्दाखेरिमा यसरी प्राइस चाहिँ साइडवेजमा गएको छ, साइडवेजमा जाँदा जुन बेस लाइन छ तल्लो लाइन मा प्राइस यसरी माथि जान्छ, फेरि आएर ठोकिएर तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, यो बारम्बार एउटै लाइनमा तल होरिजेन्टल स्ट्रेट लाइनमा आएर यसरी ठोकिँदै ठोकिँदै जान्छ भने त्यो होरिजेन्टल सपोर्ट हो। र होरिजेन्टल सपोर्टको स्ट्राटेजी के बुझ्नुपर्छ भने यहाँहरूले सपोर्टमा बाई गर्ने र रेजिस्टेन्समा सेल गर्ने गर्नुपर्छ। जस्तो यसमा थियो, तल एरियामा सपोर्ट बनाएको थियो, तपाईँले यहाँ तल किन्नुभयो र यसरी माथि गएर फेरि रेजिस्टेन्स भनेको माथि बनाएको छ, माथि बेच्नुभयो भने तपाईँलाई यही ग्यापमा फाइदा हुन्छ। त्यसै गरी होरिजेन्टल रेजिस्टेन्स भनेर भनेको छ, अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड लागेको छ, आइसकेपछि एउटा रेजिस्टेन्स बनायो, त्यो अप ट्रेन्ड पनि हुनसक्छ, डाउन ट्रेन्ड पनि हुनसक्छ। र यसरी प्राइस तल आयो, तल आएर फेरि त्यो एउटा लाइनमा स्ट्रेट लाइनमा यसरी गएर ठोकिया छ, फेरि तल आउँछ, फेरि ठोक्किन्छ, फेरि तल जान्छ भने यो माथिल्लो एरियालाई, माथिल्लो भागलाई रेजिस्टेन्स एरिया भनिन्छ। र समग्रमा यहाँहरूले सपोर्ट र रेजिस्टेन्समा के कुरा बुझ्नु पर्दछ भने सपोर्टको एरियामा बायरहरू हाबी हुन्छन् र हामीले किन्ने एरिया हो, र यो रेजिस्टेन्सको एरियामा सेलरहरू एक्टिभ भएका हुन्छन्, यो कुरा बुझ्नु होला। त्यसै गरी ट्रेन्ड लाइनमा सपोर्ट र रेजिस्टेन्स कसरी बनाउँछ भनेर यो स्लाइडले देखाइरहेको छ। यसरी ट्रेन्ड चाहिँ अप ट्रेन्डमा थियो, बढ्दै बढ्दै माथि गएको छ, माथि गएको छ भने अब यो स्ट्रेट लाइन इन्क्लाइन लाइन छ, यसरी यसरी घट्छ, फेरि इन्क्लाइन लाइनमा प्राइसले टच गर्छ, हिट गर्छ, फेरि माथि गएर रेजिस्टेन्स बनाउँछ, माथिल्लो लाइनमा गएर फेरि हिट गर्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ। यो चाहिँ भयो अप ट्रेन्डमा सपोर्ट र रेजिस्टेन्स कसरी बनाएको छ प्राइसले भन्ने कुरा भयो। त्यस्तै गरी नेक्स्टमा हेर्न सक्नुहुन्छ यहाँहरूले, यो ट्रेन्डमा थियो प्राइस यसरी माथि गयो र एउटा यसरी माथिल्लो लाइनलाई चाहिँ यो डाउन ट्रेन्डको माथिल्लो लाइनलाई हिट गरेको छ प्राइसले, फेरि तल्लो एरियामा आयो, सपोर्ट एरियामा आएको छ प्राइस, फेरि फर्केर माथि गएको छ, फेरि डाउन ट्रेन्डको तल्लो लाइनलाई फेरि हिट गरेको छ, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ। यसरी चाहिँ यस्तो भूमिका खेलेको हुन्छ डाउन ट्रेन्डमा। यसमा पनि के छ त, बायरहरू सपोर्टमा एक्टिभ हुन्छन् र सेलरहरू रेजिस्टेन्समा एक्टिभ हुन्छन्। हामीले चाहे अप ट्रेन्ड होस्, अप ट्रेन्डमा पनि नर्मल अवस्थामा भन्दा धेरै फाइदा हुन्छ। यदि हामीले यहाँ एउटै गऱ्यो भने, किन भन्दाखेरिमा एकचोटि इन्भेस्ट गरेर राखिराख्यो भने यो प्राइस माथि गएको थियो, फेरि तल आउँछ, फेरि माथि जान्छ। यहाँ बेच्ने प्राइस फेरि यहाँ आउँदाखेरिमा त्यही प्राइसले धेरै स्टक्सहरू यहाँ किन्न सकिन्छ, त्यसरी अलिक सेफ्टी पनि हुन्छ। भने डाउन ट्रेन्डमा पनि त्यही एक्टिभिटी हामीले अपनाउन सकिन्छ। यसरी माथि जान्छ, माथि गएको बेलामा हामीले बेच्छौँ, यहाँ तल कम मूल्य थियो, माथि गएको बेला बेच्छौँ, फेरि तल आउँछ, सपोर्ट एरियामा आइसकेपछि हामी किन्छौँ, फेरि माथि जान्छ, फेरि किन्छौँ, फेरि माथि जान्छ। तर यो डाउन ट्रेन्डको सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्दाखेरिमा अलिक चलाखाइ अपनाउनु पर्छ, अलिकति रिस्की पनि हुन्छ यसमा। किन भन्दा हामीले यो सपोर्टमा किनेर, यो डाउन ट्रेन्ड हो, सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्न भ्याउन सक्नुपर्छ। तर अप ट्रेन्डमा सेफ्टी हुन्छ, किन भन्दा त्यही मूल्य तल आएर फेरि किन्दाखेरिमा हामीले कम मूल्यमा किन्न पाउँछौँ, त्यही मूल्यमा त्यही प्राइसले अलि बढी स्टक्स किन्न सकिन्छ। र डाउन ट्रेन्डमा यसरी हामीले त्यति एक्टिभिटी गर्न, त्यो रोल प्ले गर्न भ्याएन, सपोर्टमा किनेर रेजिस्टेन्समा भ्याएन, बेच्न भ्याएन भने अर्कोचोटि डाउनमा आउने भनेको पहिलाको मूल्यभन्दा तल हुन्छ। त्यसरी यो डाउन ट्रेन्डको सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्न सकियो भने त फाइदै हुन्छ, त्यहाँ पनि हामीले ट्रेडिङ गरेर फाइदा गर्न सकिन्छ। यदि त्यो अवस्था, त्यो रोल ट्याक्क टाइम फ्रेम मिलेन भने फेरि हामीलाई लस हुन्छ। अब सपोर्ट र resistance breakout on down trend. अब डाउन ट्रेन्डमा रेजिस्टेन्स कसरी ब्रेकआउट हुन्छ, अब ल हेर्नु होला। यसरी प्राइस माथितिर थियो कुनै बिन्दुमा, माथि भएको प्राइस चाहिँ तल आयो, तल आएपछि अब केही साइडवेज लियो, अब यहाँ यसरी घुमेको थियो प्राइस, यहाँ आयो सपोर्टमा हिट गर्यो, त्यति बेला एउटा माइनर सपोर्ट बनाउँछ, फेरि माथि रेजिस्टेन्समा गयो, फेरि आयो त्योभन्दा अझ बढी सपोर्ट बनाउँछ, फेरि तपाईँको माथि गयो रेजिस्टेन्स बनायो, रेजिस्टेन्स एरियामा गयो फेरि फर्कन्छ, फेरि मेजर सपोर्ट बनाउँछ। अब बारम्बार जसरी एउटै भित्तामा पनि बारम्बार ह्यामरले हान्दाखेरिमा एउटा भुत्तो गाह्रो चाहिँ फुट्ने सम्भावना हुन्छ, त्यसै गरी बारम्बार सपोर्ट बनाएर माथि गएर फेरि रेजिस्टेन्समा बारम्बार हिट गर्यो भने अब त्यति बेला फेरि त्यो माथिको रेजिस्टेन्स एरिया ब्रेक गरेर माथि जाने सम्भावना हुन्छ। त्यस्तो कन्डिसनमा हामीसँग पहिला स्टक छ भने होल्ड गर्ने र नयाँ स्टक्स किनेर बस्ने बेला हो। कति बेला यो रेजिस्टेन्सलाई ब्रेक दिएको अवस्थामा त्यस्तो कन्डिसनमा अब बुलिस जर्नी हुँदैछ, बुलिस रिभर्सल हुँदैछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। र डाउन ट्रेन्डको बटममा सपोर्ट एकदम स्ट्रङ हुन्छ है, याद गर्नु होला। डाउन ट्रेन्डको अब जस्तो हिजो चाहिँ 1800, 1900, 2000 को लेभलमा जुन सपोर्ट बनाएको थियो, एउटा साइडवेजमा ट्रेन्ड चलिरहेको थियो भने त्यति बेलाको सपोर्ट भनेको तल्लो लाइन भनेको एकदम महत्त्वपूर्ण हुन्छ, तल स्ट्रङ हुन्छ, त्यतिखेर त्यही साइडवेजमा पनि हामीले किन्न सक्थ्यौँ। त्यसै गरी resistance on down trend is weak. Down ट्रेन्डको रेजिस्टेन्समा तल आएर रेजिस्टेन्स बनाएको छ साइडवेजमा भने त्यतिखेर रेजिस्टेन्स चाहिँ विक हुन्छ भने सपोर्ट अन डाउन ट्रेन्ड यसरी आएको डाउन ट्रेन्डमा बनाएको सपोर्ट स्ट्रङ हुन्छ, फेरि यसले चाहिँ त्यो सपोर्टको कारणले गर्दा बुलिस रिभर्सल हुने हो।
त्यस्तै resistance breakout on up trend. अब अघिको भयो डाउन ट्रेन्डमा रेजिस्टेन्स ब्रेकआउट गएको, यो भनेको अप ट्रेन्डको रेजिस्टेन्स ब्रेकआउट हो। जसरी यसरी माथि गएको छ, माथि गइसकेपछि फेरि तल आएछ, फेरि माथि गएको छ, फेरि तल आएछ। यो ट्रेन्ड भनेको के हो? तलबाट आएको अप ट्रेन्ड हो। अब अप ट्रेन्डमा आइसकेपछि बारम्बार रेजिस्टेन्स लेभललाई हिट गर्यो प्राइसले भने यहाँनिर पनि ब्रेकआउट दिने सम्भावना हुन्छ रेजिस्टेन्सलाई। तर यो अप ट्रेन्डको रेजिस्टेन्सलाई स्ट्रङ मानिन्छ नि, resistance on up trend is strong. अब के भन्दा यो त माथि हो, टप लेभलमा गइसकेको छ, माथिल्लो लेभलमा गइसकेको छ भने मूल्य त बढिसकेको छ, त्यति बेला चाहिँ माथि चाहिँ गइसकेपछि रेजिस्टेन्स लेभल स्ट्रङ हुन्छ नि। अप ट्रेन्डको सपोर्ट विक हुन्छ फेरि अप ट्रेन्डमा, किन भन्दा माथि गयो जति बढ्नु छ बढिसकेको छ, अब माथि जाने सम्भावना अझै बढ्न नि सक्छ। त्यतिखेर तपाईँले मार्केट सेन्टिमेन्ट चाहिँ बुझ्नुपर्छ, मार्केटको सेन्टिमेन्ट कस्तो छ। त्यो अप ट्रेन्डमा बनाएको रेजिस्टेन्स भनेको भर्खर बुल सुरु हुने बेलामा बनाएको कि अथवा मिडल लेभलतिर छ कि, पहिलाको मार्केट हिस्ट्रीलाई पहिलाको हिस्ट्रीलाई पनि हेर्न सकियो। त्यसै गरी अल टाइम हाईको लेभलतिर पुगेर चाहिँ त्यो बनाउन खेलेको हो कि, त्यस्तो कन्डिसनमा रेजिस्टेन्स स्ट्रङ हुन्छ। रेजिस्टेन्स स्ट्रङ भएपछि के हुन्छ त भन्दा प्राइसलाई तलतिर फर्काइदिन्छ। त्यस्तो अवस्थामा सेलरहरू हाबी भएका हुन्छन्। त्यति बेला सेलर जब हाबी हुन्छन्, महँगो आएपछि बेच्न भनेर आउँछन् मार्केटमा, त्यसपछि प्राइसलाई घटाइदिन्छन्। कथम कदाचित तपाईँले अप ट्रेन्डको रेजिस्टेन्स लेभललाई फेरि यहाँनिर ब्रेक दियो भने होल्ड गर्ने स्टक्स अथवा नयाँ पनि स्टक्सहरू थप्न सकियो। त्यस्तै support breakout on down trend, down ट्रेन्डमा सपोर्ट ब्रेक गर्ने। अब जसरी यसरी माथिबाट प्राइस आएको थियो, आइसकेपछि यो डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डको अब यो एरियामा आएपछि फेरि रेजिस्टेन्स सपोर्ट बनाएर प्राइसलाई तल माथि गर्यो। त्यस्तो कन्डिसनमा बारम्बार आएपछि सपोर्ट लेभललाई फेरि ब्रेकआउट गरेर तल जान्छ भने बजार अझै तल जान्छ भन्ने हाम्रो अनुमान हुन्छ। यस्तो कन्डिसनमा सपोर्ट लेभललाई ब्रेकआउट दियो भने यहाँनिर एक्जिट गर्ने ठाउँ हो। अब स्ट्रङ बियर हुँदैछ भन्ने कुरो बुझाइ हुन्छ। Support on down trend is strong, down ट्रेन्डको support strong हुन्छ। मिडल लेभलतिर प्राइस हुँदाखेरिमा सपोर्ट रेजिस्टेन्स बनाएको छ, साइडवेज गर्छ भने त्यति बेला चाहिँ माथि अथवा तल जता पनि आउँछ, अलिक चनाखो हुनुपर्छ, माथि तल जता पनि जान सक्छ, चनाखो हुनु पर्यो। र यदि बटम लेभलतिर आएर यो बनाएको छ भने त्यति बेला सपोर्ट स्ट्रङ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै support breakout on up trend, up ट्रेन्डमा सपोर्टले ब्रेक गर्ने। अप ट्रेन्डमा अब यसरी प्राइस माथि गएको थियो, यहाँनिर एउटा चाहिँ माइनर रेजिस्टेन्स बनायो, फर्केर तल आयो, फेरि स्ट्रङ रेजिस्टेन्स बनायो, फेरि तल आयो, फेरि रेजिस्टेन्स बनायो। मैले भनिसकेँ प्राइस बढेर माथि गएको बेलामा जुन रेजिस्टेन्स बढ्छ त्यति बेला माथि गइसकेपछि रेजिस्टेन्स स्ट्रङ हुन्छ, किनभने ऊ उसको एरिया हो। र भनाइ छ नि, आफ्नै इलाकामा त कुत्ते भी शेर होता है भने नै यो रेजिस्टेन्स भनेको अप ट्रेन्डको माथि भएको रेजिस्टेन्स भनेको यो सेलरहरूको एरिया हो। रेजिस्टेन्स लाइन स्ट्रङ हुन्छ भनेको त्यहाँ सेलरहरू हाबी हुन्छन्, किन त प्राइस बढेर माथि आएको छ, यो अप ट्रेन्डमा बनेको हुन्छ यो चाहिँ, अनि यसलाई चाहिँ त्यहाँनिर सेलरहरूले मूल्य बढाए बेला सेलरहरू आउन सक्छन्। त्यस्तो कन्डिसनमा रेजिस्टेन्स बलियो भइसकेपछि अब यसको सपोर्टलाई ब्रेकआउट दिने सम्भावना हुन्छ। यसलाई यदि ब्रेकआउट दियो भने अब तल जान्छ, त्यति बेला हामीले एक्जिट हुने ठाउँ हो र यहाँनिर बेचेर चाहिँ हामीले प्रफिट बुक गर्न सकिन्छ। त्यस्तै support becomes to resistance, resistance becomes to support भनेको कहिलेकाहीँ कस्तो एक्टिभिटी खेल्छ भने पहिला रेजिस्टेन्स बनेको चाहिँ अब सपोर्ट हुन्छ, फेरि सपोर्ट बनेको फेरि रेजिस्टेन्स हुन सक्छ। मैले अब यसलाई चाहिँ कर्मैसँग यहाँहरूलाई बुझाउने प्रयास गर्छु। जस्तो यसरी प्राइस आएको थियो, तलबाट आयो समथिङ अथवा माथिबाट आयो, आएर एउटा सर्टेन एरियामा एउटा साइडवेजमा गयो, अब यहाँनिर यहाँ सपोर्ट बनायो, फेरि माथि रेजिस्टेन्स आयो, फेरि यहाँ सपोर्ट बनायो, यहाँ रेजिस्टेन्स आयो, यहाँ सपोर्ट बनायो, रेजिस्टेन्स आयो। अब यसरी चाहिँ क्रसओभर दिन्छ भने पहिलाको रेजिस्टेन्सलाई अब बुलतिर गयो बजार भन्ने हो। फेरि अब यो पहिला त यो एरिया रेजिस्टेन्स एरिया थियो नि, यो रेजिस्टेन्स एरियालाई अब गएको प्राइसले फेरि माथिबाट फेरि यसरी आएर सपोर्ट बनाउन थालेर फेरि माथि यसरी जान्छ भने त्यो चाहिँ स्ट्रङ बुलिस हुँदैछ भनेर भयो। यो क्रस ओभरमा हामी यहाँनिर इन्ट्री गर्न सक्छौँ। फेरि आएर फेरि यसैलाई रिटेस्ट गरेर माथि गयो भने अझ स्ट्रङ हुन्छ झन् त्यो। जस्तो यस्तो रेज मैले यहाँलाई केही अर्को क्लिप्स पनि देखाएको छु। त्यसैमा यसरी प्राइस आएको थियो, माथि आयो, तल आयो, माथि आयो, तल आयो, माथि आयो, तल आयो र यसरी माथि गएको थियो, यसलाई ब्रेकआउट दियो, ब्रेकआउट गइसक्यो, माथि गइसकेपछि थोरै यसलाई रिटेस्ट गर्यो, फेरि सपोर्ट बनायो, पहिलाको रेजिस्टेन्सलाई सपोर्ट बनायो, अब माथि गयो, माथि गएर यसरी मुभमेन्ट भयो र अब यसले जान्छ भने स्ट्रङ बुल भयो। यहाँनिर के यसरी क्रस ओभर गर्ने बित्तिकै ठ्याक्कै यहाँ फेरि अर्को रिटेस्ट गरेको छ है, रिटेस्ट गरेर माथि गएको छ। त्यस्तै सपोर्ट चेन्ज टु रेजिस्टेन्स। अब सपोर्ट पहिला अब यसरी प्राइस आइराखेको थियो, यसरी आइराखेको प्राइस डाउन ट्रेन्डमा आयो अथवा साइडमा गएको प्राइस यसरी चाहिँ सपोर्ट गयो, फेरि रेजिस्टेन्स एरिया गयो, सपोर्ट गयो, फेरि एउटा सर्टेन एरियामा आएर सर्टेन टाइममा आएर यसलाई क्रस ओभर दियो, क्रस ओभर गरेर फेरि यसलाई रिटेस्ट गर्न आयो, कहाँ पहिलाको रेजिस्टेन्सलाई फेरि रिटेस्ट गर्न गयो। र अब चाहिँ के गर्छ त भन्दा अर्को यसले रिभर्सल भइसकेपछि पहिला रेजिस्टेन्स जहाँ बनाएको थियो त्यो एरियामा सपोर्ट बनाउन जान्छ कि यसरी जान्छ भने यो चाहिँ सपोर्ट चेन्ज टु रेजिस्टेन्स हो। यो चाहिँ यति बेला स्ट्रङ बियरिस सिग्नल भनेर दिन्छ बजारले। अब जस्तो यहाँनिर अर्को स्लाइड देखाएको छु, यसरी प्राइस आएको थियो, यसरी तलमाथि तलमाथि जा गएको थियो, यहाँनिर ब्रेकआउट दियो, ब्रेकआउट गएपछि फेरि यसलाई रिटेस्ट गर्न आयो पहिलाको सपोर्ट एरियालाई, भनेको पहिलाको सपोर्ट थियो, अब चाहिँ के भयो त्यो रेजिस्टेन्स भयो, यो फेरि तलमाथि तलमाथि यसरी आयो। अब यो चाहिँ हो स्ट्रङ बियरिस हो। साथीहरू, अब भने मैले नेप्सेको चार्टमा अप ट्रेन्डमा सपोर्टलाई कसरी ब्रेकआउट दिन्छ, डाउन ट्रेन्डमा रेजिस्टेन्सलाई कसरी ब्रेकआउट दिन्छ र त्यसै गरी साइडवेजमा कसरी ब्रेकआउट दिन्छ भनेर मैले नेप्सेको चार्टमा गएर देखाउन सक्छु। यहाँहरू देख्न सक्नुहुन्छ यो ट्रेन यसरी माथि अप ट्रेन्डमा गएको थियो, अप ट्रेन्डमा तल माथि यहाँ सपोर्ट रेजिस्टेन्स सपोर्ट रेजिस्टेन्स बनाउँदै यसरी गएको थियो, यहाँ हेर्न सक्नुहुन्छ यसरी गएको थियो, यो पोइन्टमा ब्रेकआउट दिएको छ। अब यस्तो कन्डिसनमा हामीले के गर्न सकिन्छ, मार्केटबाट सेल गरेर एक्जिट हुन सकिन्छ। यो चाहिँ भयो अप ट्रेन्डको सपोर्टलाई ब्रेकआउट दिएको भयो। त्यसै गरी डाउन ट्रेन्डको रेजिस्टेन्स ब्रेकआउट मैले यहाँलाई देखाउन चाहन्छु। यहाँ चार्टमा हेर्नु होला, यो नेप्सेको चार्ट हो। यसरी ट्रेन्ड माथिबाट तल घट्दै घट्दै आएको थियो, यहाँ सपोर्ट बनायो, माथि रेजिस्टेन्स बनायो, यहाँ सपोर्ट बनायो, फेरि माथि रेजिस्टेन्स बनायो। यो एरिया यो त स्टाइलले आइराखेको थियो, यो स्टाइलमा आएछ। अनि आइसकेपछि अब के छ त यहाँनिर ब्रेकआउट दियो, कहाँनिर हो यो पोइन्टमा यहाँ ब्रेकआउट दियो, यो ब्रेकआउट दियो, ब्रेकआउट दिएपछि माथि गयो, फेरि आएर पहिलाको सपोर्टलाई यहाँ फेरि रिटेस्ट गर्न आएछ, रिटेस्ट गरेर यसरी माथि आइसकेपछि अब बजार एकदम माथि जान्छ भन्ने सिग्नल हो। यति बेला हामी यहाँ स्टक बाई गरेर इन्ट्री गर्न सक्छौँ। त्यसै गरी सपोर्ट चेन्ज टु रेजिस्टेन्स भनेको छ। अब यहाँ के थियो भन्दाखेरिमा यसरी बजार आफ्नै लयमा हिँड्दै थियो, यो साइडवेजमा थियो केही समयको लागि, यसरी माथि गएको थियो, यहाँनिर गएर माथि आयो, यसलाई फेरि सपोर्ट बनायो, फेरि यहाँनिर सपोर्ट बनायो, फेरि माथि थोरै केही अङ्क बढेको छ र यसलाई ब्रेकआउट दियो। ब्रेकआउट गइसकेपछि पहिलाको सपोर्टलाई अब तल गयो, यो माथि गएर रिटेस्ट गर्यो भने रेजिस्टेन्स गराएर यसरी तल आयो। यो अवस्थामा पनि हामीले के छौँ भन्दाखेरिमा पहिलो स्टेप त यहाँ ब्रेकआउट यहाँ बेच्न सक्थ्यौँ, यहाँ बेच्न सकेनौँ भने फेरि गएर पहिलाको सपोर्टलाई अब रेजिस्टेन्स बनाएपछि फेरि रेजिस्टेन्स बनाएर तल झरेपछि फेरि हामीले यो एरियामा आएर बेचेर हामीले स्टप लस गर्न सक्छौँ। त्यसै गरी यो केही समय साइडवेजमा थियो, साइडवेजमा हुँदाखेरिमा मैले यहाँ रेक्टेङ्गल खिचेको छु। यो रेक्टेङ्गललाई के छ भने रेक्टेङ्गलको तल्लो लेभललाई यसरी सपोर्ट बनाएको छ, रेजिस्टेन्स बनाएको छ, फेरि सपोर्ट बनाएको छ, रेजिस्टेन्स बनाएको छ। अब चाहिँ के छ गएपछि यो पहिलाको रेजिस्टेन्स लेभललाई अब यसले यहाँ ब्रेकआउट दिएको छ, यहाँहरूले देख्न सक्नु यहाँ ब्रेकआउट बनाएको छ। यहाँ ब्रेकआउट दिएपछि अब मार्केट हेभी माथि गएको छ, हेर्नुहोस् सर एकदम यसले चाहिँ अब यो चाहिँ स्ट्रङ बुल भएको हो। यस्तो कन्डिसनमा किनेर हामी इन्ट्री गर्न सकियो भने हामीले मनकै फाइदा गर्न सक्छौँ। तपाईँहरूले हाम्रो स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यति बेलासम्म हाम्रो च्यानललाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि नेप्से सेक्टर र महत्त्वपूर्ण स्टक्सहरूको भिडियोहरू बनाएर ल्याउनेछु। त्यस्तै गरी अरू महत्त्वपूर्ण इन्डिकेटरहरूको पनि ट्युटोरियल क्लासहरू बनाएर यहाँहरू समक्ष लिएर आउनेछु। त्यस कारणले गर्दा यो हामीले अपलोड गर्ने बित्तिकै यहाँहरूले हेर्नको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यदि यहाँहरूले अन्य कुनै महत्त्वपूर्ण इन्डिकेटरको ट्युटोरियल क्लास चाहनुहुन्छ भने कमेन्टमा पनि लेख्नुहोला। धन्यवाद।